यदि बालेन शाहको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा "I am with Balen Shah" लेखेर कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला।
दुईटा मान्छे चाहिँ अलि भिन्न ढङ्गले आए, काठमाडौँ र धरान मैले भन्ने गरेको छु। ती चाहिँ अलि भिन्न छन्, अरू कोही स्वतन्त्र मैले ठानेको छैन। तर ती भिन्न चाहिँ लाई मैले हेर्दा के देख्छु भने उनीहरूले माओवादीको जस्तो कुरा गरेका छन् क्या। त्यसो भएर तिनीहरूलाई जनताले मत दिया हो।
यसरी बालेन शाह यसरी आउनु भएको छ, अगाडि यसरी बढ्नु भएको छ, यसरी उहाँले चाहिँ एक्सन एकपछि एक एक्सनहरू लिएर जानुभएको छ। सम्पूर्णले यस्तो गर्नुपर्छ क्या। किन
केपी शर्मा ओलीले उद्घाटन गरेका जुन होटल थियो त्यसलाई उद्घाटन गरेको लगत्तै फेरि बालेनको डोजर चल्ने। यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशमा युवाको माग निकै राम्रो रूपमा भइरहेको छ। यसै बीचमा कुरा गर्नको लागि राजनीतिक विश्लेषक, गायक तथा कलाकारको आफ्नो छुट्टै परिचय बनाउनु भएको विश्वराम कार्की हुनुहुन्छ। कार्की सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
सम्पूर्ण मिडियालाई thank you so much, धन्यवाद।
तपाईँको लुक्स, तपाईँको हावभाव, तपाईँ यति बेला लोकप्रिय अनुसार बालेन्द्र शाह जस्तै देखिएको छ। यति बेला बालेन्द्र शाहले चाहिँ नक्सा नभएको घरहरूमा डोजर चलाउँदै गर्दा अब हिल्टन होटलमा पनि, जो हिल्टन होटल यति बेला विवादमा परेको छ, नक्सा नभइकन संरचना खडा गरिएको भनेको छ, त्यहाँ डोजर चल्ने चर्चा छ। तपाईँले बुझ्नुभएको के हो?
यो सर्वप्रथम त एकदमै यो जायज कुरा हो, किनभने संविधानमा जुन कुराहरू उल्लेखित गरिएका छन् त्यही अनुसारले उहाँ कानुनी रूपले चाहिँ अगाडि बढिराख्नु भएको छ। बालेनजीले जुन नक्सा तपाईँले अधिकांश तपाईँको ओडामा हेर्नुहोस्, चाहे जुनै ठाउँमा पनि हेर्नुहोस्, नक्सा बिनाको चाहिँ घर अहिले बनेको छ भने त्यो मान्यतै हुँदैन। किनभने त्यसमा तपाईँले नक्सा पास गरेपछि राजस्व सङ्कलन गर्ने कुरादेखि लिएर हरेक कुराका त्यहाँ पाटोहरू रहन्छन्। किनभने त्यसले भोलि नक्सा पास भएपछि त्यो घरवालाले पनि तपाईँ ब्याङ्कबाट चाहिँ ऊ लिन पाउँछ, राजस्व के अरे लोन पनि लिन पाउँछ, हरेक कुरा हुन्छ। यो कुराले गर्दाखेरि एउटा नगरपालिकाको अथवा तपाईँको राज्यको जुन एउटा संयन्त्र छ, जुन संयन्त्रमा रहेर उहाँले काम गरिराख्दा चाहिँ यो जायजै कुरा हो भने तपाईँको हिल्टन होस् चाहे तपाईँको जोसुकैको घर होस् होइन, यदि बिना नक्साको घरहरू बनेका छन् भने त्यसलाई चाहिँ अथवा के छ नियम कानुनमा के छ त्यो अनुसारले अगाडि बढ्नुपर्छ र त्यो भत्किन्छ भने चाहिँ।
हिजो केपी शर्मा ओलीले उद्घाटन गरेका जुन होटल थियो त्यसलाई उद्घाटन गरेको लगत्तै फेरि बालेनको डोजर चल्ने भनेर चर्चा गर्नु चाहिँ कतिको उपयुक्त हो?
यस्तो हो, बिना नक्साको छ त्यो यस्तो हुन्छ। राज्यले त तपाईँ पावर छ भने पावरमा रहेको व्यक्तिहरूले जे पनि गर्न मिल्छ भन्ने चाहिँ हुँदैन नेपालमा। किनभने नेपालमा यही कारणले गर्दाखेरि चाहिँ तपाईँको अधिकांश हरेक कुराहरू चाहिँ बिग्रिएको कारणले तपाईँको विकास नभएका यहाँ पावरको जसले पनि आफ्नो दुरुपयोग गरेको कारणले गर्दा, किनभने त्यो त तपाईँको बिना नक्साको घरहरू बनेका छन् भने ट्याक्स छलिएको कुराहरू रहन्छ क्या। किनभने तपाईँको नगरपालिकाले ट्याक्स दिनुपर्ने कुराहरू देख्ने हुन्छ। नक्सा पास गरेपछि तपाईँको त्यहाँ लाखौँ लाख ट्याक्स दिनुपर्ने हुन्छ नक्सा पास गर्दाखेरि। त्यो नगरेको त्यो पैसा यहाँ त हेर्नु तपाईँको पावरको यति दुरुपयोग गरेको छ कि नेपालमा हामी कलाकारले भनौँ अथवा खेलाडीहरूले हामी सब हेर्नु, तपाईँले ठुलालाई ऐन सानालाई, ठुलालाई चैन सानालाई ऐन भनेको छ नि, ठुलालाई त तपाईँको ऐन नै लाग्दैन यहाँ।
तर यो भन्दै
आज जुन यसरी बालेन शाह यसरी आउनु भएको छ, अगाडि यसरी बढ्नु भएको छ, यसरी उहाँले चाहिँ एक्सन एकपछि एक एक्सनहरू लिएर जानुभएको छ। सम्पूर्णले यस्तो गर्नुपर्छ क्या। किन बालेनजी मात्रै होइन क्या, बालेनजीले त आज एउटा बाटो खुलाइदिनु भएको छ। तपाईँले देखिहाल्नु अस्ति तपाईँको रथबारमा त्यो एउटा भनौँ चराको गुड बनाउनु भएको छ, हेर्नु उहाँको।
तर सर एकछिन रोकेँ मैले तपाईँलाई। यो भन्दै गर्दा केपी शर्मा ओली एउटा देशको प्रधानमन्त्री भइसकेका व्यक्तिले पनि त गलत छ भनेदेखि त त्यहाँ उद्घाटन गर्नुहुन्न थियो होला। आखिर नियम सम्मत ठिक छ भनेर त उद्घाटन गर्नुभयो होला नि। यसमा बालेन्द्र शाहको डोजरै हान्नुपर्छ भन्ने माग चाहिँ राख्नुहुन्छ त तपाईँ जस्तो युवाले?
मलाई जहाँसम्म लाग्यो प्रधानमन्त्रीज्यूले चाहिँ किन उहाँले उद्घाटन गर्नुभयो, उहाँको चाहिँ सबै एउटा सूक्ष्म तरिकादेखि कोट्याएर हेर्ने अब त्यो एउटा समय पनि नभएको कारणले अथवा यो कार्यकर्ताको घर पनि हुनसक्ला अथवा उहाँको हिल्टन अथवा के छ यो हिल्टन होटल के सरकारको हो कि अथवा एउटा व्यक्तिले खोलेको व्यक्तिको हो भने चाहिँ उहाँले आफ्नो कार्यकर्ताको सायद समूहको त्यो कार्यकर्ता।
एउटा समूहको छ, अनि यति ठुलो होटल आउँदा त देशमा भोलि त्यहाँबाट आउने राजस्व होला, हरेक चिज होला, त्यो त महानगरलाई नै थप प्राथमिकताको अर्थात् भनौँ न एउटा आम्दानीको स्रोत होला नि त।
तपाईँ आफू हजुरको मैले एउटा कुरा यहीँ काटेँ, किन महानगरमा मात्रै यो कुराहरूको एक्सन लिइरहेको छ क्या। यो यति नक्सा बिना नक्साको त तपाईँको अरू ठाउँमा हेर्नु भने कति घरहरू बनेका छन्, कति होटल बनेका छन्, कति तपाईँको भवनहरू बनेका छन्, छोडिदिनु। यो त तपाईँ बिना नक्सा यो बाहिर अझ कोठाएर हेर्नु त्यहाँ सम्पूर्ण 700 वटा पालिकाहरू जुन नगरपालिका छन्, गाउँपालिका छ, तपाईँको वडा कार्यालय छ, त्यहाँका सबै प्रतिनिधिले एक एक गरेर छानबिन गर्ने त्यो अधिकांश घरहरू त बिना नक्साका छन् क्या। तपाईँले हेर्नुहोस्, भोलि मलाई यो गाली गरेर आउला, मलाई त जाँच मलाई यो ठुलो बनेछ, यो त ए धेरै ठुलो कुरो गर्दो रहेछ भन्ने कुरा मलाई आउँछ, पक्कै पनि आउँछ। तर होइन, नियम कानुनमा हिँड्यो भने सबैलाई नियम लाग्छ, सबैले नियम कानुनमा हिँड्यो भने केही पनि फरक पर्दैन। यदि तपाईँले पनि आफैले घर बनाउनुहुन्छ, तपाईँले बिना नक्सा घर नबनाउनु क्या, कहिले पनि नबनाउनु। किनभने मैले अहिले घर बनाएको छु नि, म नक्सा पास गरेर तपाईँको हालसाबी गरेर टोटल्ली तपाईँको एउटा कानुनको जे छ मर्यादामा रहेर, वडाको जे छ नगरपालिका जे सिस्टम छ त्यो सिस्टममा रहेर मैले चाहिँ त्यो पुरा गरेको छु भने सबैले गरौँ न। किन तपाईँ लाज मान्नुपर्ने अथवा डराउनु पर्ने यसमा? ए ट्याक्स आज ल यसो ट्याक्स जान्छ, टन्न ट्याक्स जान्छ हो, तपाईँको स्क्वायर फिटले गर्दा धेरै ट्याक्स जान्छ आफ्नो ठाउँमा, तर त्यो तपाईँ भविष्यलाई सुनिश्चित भयो नि त।
तर यसमा यस्तो नि त, व्यापारीहरू भोलि विस्थापित होला नि त सर। नेपालमा।
हिजो बनाउनको लागि अनुमति दिने, यति बेला संरचना भइसक्यो, उद्घाटन भएपछि चाहिँ डोजर हान्नु कतिको उपयुक्त हो त?
एउटा हिल्टन होटल हटेर तपाईँको यत्रो रोजगारी हट्छ, तपाईँ हेर्नु रोजगारी के कुरा हुन्छ, तपाईँ जुत्ता कारखाना, तपाईँको मेल कारखाना, तपाईँको जुट मिल हेर्नु, दुनियाँ खाइसके यहाँ नेताहरूले सबै कुरा छ। त्यो खोइ त त्यो कुराहरू, त्यसलाई तपाईँले त्यसलाई फेरि उजागर गर्नु, त्यसलाई फेरि निर्माण गर्नु त तपाईँ कति यहाँ त लाखौँ लाख युवाहरूले रोजगार पाउँछन् क्या। तर त्यो एउटा हिल्टन होटल हट्यो भन्दैमा उसले कानुनी रूपमा जान्छ नि त, प्रक्रिया भएपछि जान्छ नि त, नक्सा पास गर्छ नि त।
हिल्टन मात्रै होइन नि त, हिल्टन मात्रै होइन नि त। यति बेला त भनेका छन् तपाईँ जस्ता अभियन्ताले के भन्छन् भने यदि नक्सा छैन भने हायत होटल पनि भत्काउनुपर्छ भन्दै गर्दा
सबै होइन, सबै। मैले यो कुरा त तपाईँले आज मात्रै होइन, हरेक इन्टरभ्यूमा, हरेक पत्रकार साथीभाइहरूलाई, हरेक मिडियालाई मैले जानकारी गराएको छु। कानुन भनेको सबैलाई लाग्छ, सबैले कानुन विपरीत कसैले गरेका छन् भने चाहे प्रधानमन्त्री होस्, चाहे विश्राम कार्की होस्, चाहे अन्य खेलाडी होस्, के यहाँ कलाकार जोसुकै होस्, सबै घर भत्किनुपर्छ कि, किनभने कानुनभन्दा माथि कोही पनि छैन क्या सर। मैले जहिले पनि यही भन्छु, हामी कानुनमा रहेर हामी काम अगाडि बढौँ न। किन बालेनजीले गरेको काम चाहिँ नराम्रो, अरूले गरेको काम चाहिँ राम्रो, त्यसलाई ढाकछोप गर्ने चाहिँ मान्छे राम्रो, बालेनजीले गरेको काम चाहिँ नराम्रो भन्नु मिल्छ? बालेनजीले गरेको काम 100मा 100% राम्रो छ, एकदम सबै छैन।
सबै राम्रो भन्नुहुन्छ। त्यसो भए हिजो फुटपाथमा जो व्यापार गरिरहेका थिए उनीहरू यति बेला रुँदै चिच्याउँदै त्यो एउटा आफ्नो ठेला दुई पैसा जम्मा गरेर किनेको ठेला पनि महानगरले लैजानु चाहिँ यो चाहिँ उचित हो? भोलि तपाईँको लग्यो भने के गर्नुहुन्छ?
महानगरले होइन, महानगरको एउटा आफ्नो अधिकारमा रहेर रहेको त्यो राज्यले गर्नुपर्ने काम होइन। राज्यले तपाईँले यो राज्यले नगरेको काम महानगरपालिकाले गर्छ, राज्यले गर्नुपर्ने त राज्यले दियोस् न ल सुरक्षा, किनभने हरेक नेपालीलाई सुरक्षा दिनुपर्ने, हरेक नेपालीलाई रोजगारी शिक्षा दिनुपर्ने राज्यको दायित्व होइन, महानगरपालिका हो।
भोलि तपाईँ होइन हो
महानगरपालिकाको काम गर्ने उसको दायित्व गर्छ, बाटोमा हिँड्दाखेरि सबैलाई सुविधा पाउनुपर्छ सर। यो मैले मात्रै भनेको, तपाईँले पनि भन्नुहुन्छ ए सर महानगर कसरी पीडित भयो, मलाई एउटा यसको जानकारी दिनु, कसरी यो राज्यले गर्नुपर्ने, राज्यले तपाईँले
होइन, त्यो त पीडित भयो नि त, महानगरबाट पीडित भयो नि त उनीहरू। जसले आफ्नो रोजीरोटीको लागि ठेला गाडा ठेल्दै थियो भने महानगरले ठेला गाडा जुरुक्क उचालेर लगेपछि बेलुका के खाने त्यो व्यक्तिले?
ए सर तपाईँ हाइवेमा गएर गाडा चलाउने, तपाईँको सुन्नु न, एउटा प्रधानमन्त्री कार्यालयको अगाडि गएर गाडा चलाउनु मिल्छ? मिल्छ?
मेरो घर अगाडि बेच्न मिल्छ भने प्रधानमन्त्रीको अगाडि पनि मिल्छ बेच्नलाई, किन मिल्दैन?
मिल्दैन, कुनै पनि कानुनमा छैन। हेर्नु तपाईँले एकचोटि मजाले
तपाईँले अहिले भर्खरै ठुलोलाई ऐन सानोलाई चयन भन्नुभयो, तपाईँकै आफ्नै मुखबाट फेरि ठुलोलाई ऐन सानोलाई चयन त भयो त।
हो यही कुरा त तपाईँहरूको र हाम्रो बिच मिल्दैन त। त्यही त भने मैले ठुलालाई चाहिँ हो, उनीहरूले त राज्यलाई त दुरुपयोग गरिरहेको छ नि त, उनीहरूले एक्सन लिन्छ, प्रहरी उनीहरूकै हो। हेर्नु सुन्नुहोस्, अनि प्रहरीले लानु खोज्दाखेरि अथवा तपाईँले यही काम पनि बालेनजीले गर्दाखेरि कति हस्तक्षेप भयो त? तपाईँ अस्ति पनि तपाईँले योभन्दा हजुरले हेर्नु सक्नुहुन्छ, एक वर्ष अगाडि कतिवटा तपाईँको अपार्टमेन्टहरू भत्किनु खोजिरहेको थियो, सबै स्टे अर्डर लिएर गएर रोकिदिन्छन् कि यहाँ यस्तो छ क्या। यो होइन नि त। त्यहाँ हेर्नु कानुन भनेको सबैलाई लाग्छ क्या, चाहे तपाईँ सानो होस् चाहे ठुलो होस्। ठुलोले त तपाईँले फुटपाथ गएर गर्छ, ठुलो व्यापारीले अरबपति व्यापारीले तपाईँले फुटपाथ गएर उ गर्छ त, गाडी राख्छ राख्दैन, उसले उसको आफ्नो ठाउँमा राख्छ, तै पनि अन्डर बेस्ट ब्रान्ड अन्डरग्राउन्ड हुँदैन उनीहरूको। भनेपछि हेर्नु यहाँ जसले पनि जे पनि गरेर
भनेपछि व्यापार गर्नको लागि ठुलै हुन पर्यो, सानोले व्यापार गर्नु भएन।
ठुलो यता हेर्नु न, ठुलो मैले सानोलाई पनि नराम्रो भन्नु खोजेन, राज्यले गर्नु पऱ्यो भन्नु खोजेको क्या सर। यदि तपाईँले राज्यले रोजगारी शिक्षाको यो दिन्छ भने बिचरा उहाँ फुटपाथमा साइकल डोराएर हिँड्नुपर्छ भने क्या। मैले यो कुरा गरेँ क्या, बिचरा उहाँले हिँडेको त्यो नराम्रो भन्नु खोजेको होइन, बिचरा उहाँले खाना दुईटा खानालाई गाह्रो भएर जानुभएको हो, तर उसले नै नगरपालिकाले आफ्नो दायित्व निभाएको हो नि, बिचरा उसलाई पनि अर्डर दिएको हुन्छ, उनीहरूले महानगरका प्रहरीहरूले आफ्नो दायित्व निभाएको, त्यति मात्रै मान्छु।
हो
तर बिचरा मैले के उहाँहरूको गल्ती म भन्दिनँ क्या, भोलि मैले खान पाएँ म पनि जानुपर्छ, तर त्यो उठाइदिन्छ महानगरमा, उसको अधिकारकै कुरा हो क्या तपाईँ। तर मैले के भन्नु खोजेँ उहाँहरूलाई चाहिँ एउटा सीमित ठाउँ चाहिँ राखिदिउँ, मैले यो कुरा बारम्बार भनिदिएको छु, उहाँलाई एउटा सीमित ठाउँमा चाहिँ एउटा राखिदिउँ न, यत्रो सरकारी जग्गाहरू छ त्यहाँनिर खोलिदिउँ, एउटा सिस्टम बनाइदिउँ, त्यो सिस्टममा चाहिँ गएर अब भोलि काम गर्नु दिउँ, त्यो सिस्टममा गएर उनीहरूले त्यो सिस्टम बाहेक बिचरा उहाँहरूलाई चाहिँ कुनै ठाउँमा जानलाई चाहिँ अथवा कुनै ठाउँमा चाहिँ उहाँहरू एउटा सुनिश्चित नभएको कारणले गर्दा बिचरा खान पऱ्यो, दिशा खानै पऱ्यो, बालबच्चा पाल्नै पऱ्यो, जानै पऱ्यो, जान्छन् बिचरा, फेरि नगरपालिका गर्छ। यो नगरपालिकाले पनि गल्ती देख्दिनँ म, उहाँहरूको पनि गल्ती देख्दिनँ, किनभने यो राज्यको गल्ती देख्छु म।
होइन, तपाईँ एउटा पक्षमा बोल्नुहोस्, एउटाको पक्षमा तपाईँ दोधारमा बोल्नुभयो। अहिलेको जुन खालको आम जनताले पाएका दुःख पीडालाई चाहिँ तपाईँ मनन गर्नुहुन्छ कि महानगरले गरेको निर्णय अर्थात् सरकारले गरेको निर्णयलाई तपाईँ प्राथमिकता दिनुहुन्छ?
सर्वप्रथम त म हेर्नुहोस्, म सपोज एउटा म महानगरपालिकाको मेयरै छु अहिले, सपोज एउटा उदाहरण म तपाईँलाई दिँदैछु, मैले गर्नुपर्ने दायित्व मैले गर्छु, त उहाँले गर्नुभएको, मैले उहाँले नगरेको काम, उहाँले गरेको काम राम्रो भन्दिनँ क्या, मैले राम्रो छैन भन्दिनँ, राम्रो छ। तर बिचरा उहाँहरूले पनि मैले के भनेको छु हजुरलाई, मैले स्पष्ट तपाईँहरू यो सम्पूर्ण मिडियाको अगाडि सम्पूर्ण नेपाली जनताले यो हेर्नुहुन्छ, मैले के भनेको उहाँहरूलाई चाहिँ एउटा स्थित निश्चित ठाउँ चाहिँ टोकेर एउटा ठाउँमा राखिदिनु पऱ्यो कि त्यसपछि उहाँ जानुभयो चाहिँ उहाँहरूको गल्ती हो कि। तर म उहाँहरूको गल्ती देख्दिनँ, किन देख्दिनँ भने बिचरा मैले यहाँ ठुलो सबभन्दा ठुलो राज्यको गल्ती देखिरहेको छु क्या।
त्यसो भए तपाईँलाई एउटा प्रश्न, तपाईँ बालेन शाहको साथी हो?
म साथी पनि हो, म उहाँको दाइ पनि हो उमेरले, म उहाँसँग धेरैचोटि प्रोग्राममा पनि हामी पहिला थियौँ, हामी प्रोग्राममा पनि हिँडेका थियौँ सबै कुरा। तर मैले सपोर्ट गर्ने ठाउँमा मैले चाहे त्यो साधारण गरिब जनता होस्, उहाँको लागि पनि सपोर्ट गर्छु। तर उहाँले पनि गल्ती गर्यो भने उहाँले चोर्यो भने चाहिँ उहाँलाई गल्ती भन्नुपर्छ हामीले फेरि सुन है।
एउटा प्रश्न, यति बेला के भन्छन् भने हिजो देखेको बालेन्द्र शाह र आज देखेको बालेन्द्र शाह फरक भयो भनेर कतिपयले विश्लेषण गर्छन्। तपाईँले हिजो देख्नुभएको बालेन्द्र, हिजो बाल्यकालमा सँगै खेल्दै गर्दाको बालेन्द्र शाह र अहिले मेयर भइसके बालेन्द्र शाहमा के फरक पाउनु?
यस्तो हो, उहाँको एउटा हाइट बढेको छ सर्वप्रथम उहाँले गरेको काम, किनभने उहाँ मिडियामा आउँदा नै आउनुहुन्न र उहाँले गरेको हरेक निर्णयका कामहरू एकदमै राम्रो छ, एकदमै सराहनीय छ, एकदमै उत्कृष्ट छ। म उहाँलाई सपोर्ट पनि गर्न चाहन्छु, उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने आज हामीले तपाईँको यही काठमाडौँ महानगरपालिकाभित्र 32वटा वडामा हामी हिँडिराख्दा पनि पहिला गन्ध आउँथ्यो, तपाईँ बाटाहरूमा दिसा पिसाब हुन्थे, पराग खाएर थुकिरहेको थियो। अहिले तपाईँ आनन्दले हिँड्न सक्नुहुन्छ, फुटपाथ बढाइएको छ। त्यो फुटपाथमा तपाईँले हेर्नु न युरोपका अथवा अन्य विश्वमा तपाईँ राष्ट्रहरूमा देख्नु भने फुटपाथ तपाईँको रोडभन्दा पनि ठुलो हुन्छ कि, रोड बोर्ड सानो हुन्छ, फुटपाथ ठुलो हुन्छ क्या। तर यहाँ एउटा फुटपाथ बढाउँदाखेरि पनि हरेक यहाँ कानुनमा टेकेर उहाँले फुटपाथ बढाउनु खोज्नुहुन्छ, अदालतले पनि तपाईँको अर्डर दिन्छ अनि फेरि जनताहरूले रोकिदिन्छ भने त्यहाँका केही सीमित व्यक्तिहरूले रोकिदिन्छ भने यहाँ विकास हुनलाई चाहिँ बालेन जस्तो 10, 15, 20 जना आउनुपर्छ अनि मात्रै राम्रो हुन्छ नेपाल, नभए राम्रो छैन।
अनि बालेन्द्र शाहले चाहिँ विशेष गरी एमालेलाई केन्द्र बिन्दु बनाएर किन घरिघरि भूकम्प लगिरहन्छ?
केन्द्रबिन्दु होइन यस्तो। अब यस्तो हुन्छ, उहाँले पनि अब जे कुरा नै अब क्वेसन गरिरहेको छ बालेनजीलाई सोध्नु भनिदिनुहुन्छ, त्यो होइन। एउटा उच्च ओहदामा रहेर उहाँले चाहिँ एउटा त्यो आएको जति पनि आएका घटनाहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने भन्ने राज्यले गर्नु पर्यो नि त। चाहे केपी ओली होस्, चाहे तपाईँको प्रधानमन्त्री केपी ओलीज्यू होस्, चाहे प्रचण्डज्यू होस्, चाहे तपाईँ शेरबहादुरज्यू होस्, जोसुकै होस्, जति पनि नेपालका जनताको मत जितेर गएर जुन आज उच्च ओहदामा हुन्छ नि उहाँले चाहिँ जनताको लागि त काम गर्नु पऱ्यो नि। उहाँले जनताको लागि सम्बोधन गर्न सकेपछि अनि त्यो केन्द्रित त भइहाल्छ नि।
होइन, यस्तो नि त
एमालेमा पनि हुन्छ, तपाईँ काङ्ग्रेसमा पनि केन्द्रित हुनु पऱ्यो, जसले नराम्रो काम गर्छ जोसँग केन्द्रित हुनु पऱ्यो।
देखिएन, अन्त देखिएन। यति बेला जहाँ एमाले उद्घाटन गरेका छन्, जुन खालमा केपी शर्मा ओली प्रत्यक्ष रूपमा संलग्न भएका छन्, त्यहाँ बालेन्द्र शाह बढी केन्द्रित देखिन्छ। अब बाल मन्दिरमा बालेन्द्र शाहको बाल छैन, तर यता धरहरामा भने पार्किङको विषयलाई फेरि पनि यो विषय उठ्नेवाला छ, किनकि पार्किङमा शुल्क उठाउनु पर्ने र निशुल्क भन्ने विषय विवाद छ, जो बालेन्द्र शाह र केपी शर्मा ओलीमै लक्षित देखिएको छ।
हजुर, यहाँ त बर्मा लुट गर्न नपाएर हो नि त, के लक्षित भन्नुहुन्छ हजुरले? यो त बर्मा लुट गर्न नपाएर यिनीहरूले के गरेको।
अनि त्यो त बाल मन्दिरमा पनि छ, बाल मन्दिरमा किन जानु भएन?
बाल मन्दिरमा यस्तो हुन्छ, उहाँको अधिकार पर्छै पर्दैन, उहाँको त्यो एरिया पर्छै पर्दैन, त्यो जाँदै हुन्छ।
पर्छ।
उहाँले एउटा त्यो के मैले बुझेअनुसारले हजुरको अस्ति उहाँको सचिवसँग मैले बानेश्वरमा बस्नुहुन्छ, उहाँसँग मैले कुरा बुझ्दाखेरि चाहिँ उहाँहरू एउटा प्रक्रिया वाइजले जाँदै हुन्छ कि, किन तपाईँ आजको आजै सबै कुराहरू त ए हुन्छ भन्ने छैन नि त। आज यत्र 30 वर्ष देश चलाएको के गरे त देशमा भने आज 3 वर्ष अथवा 2 वर्ष 1 वर्ष हुन लाग्यो उहाँ मेयर भइराख्दा यति काम गर्नु भने त यो त कन्टिन्यू उहाँले जाँदै हुन्छ, गर्दै हुन्छ, गर्नुहुन्छ नि त। हामीले त साथ सपोर्ट गर्ने हो नि त, यो गरेन, यो ठाउँमा किन गरेन, यो ठाउँ किन गरेन भन्ने कुरा भएन नि त। उहाँले सबै ठाउँ गर्नुपर्छ, बिना नक्साको घरहरू सबै भत्किनुपर्छ।
यो सँगै अब हामी अलिकति फरक पार्न जाउँ। यति बेला त्यो कुलमान घिसिङले हिजो मात्र अदालतलाई नदिएको प्रमाण एउटा आफ्नो समिति अर्थात् केही निकाय छ नि त्यहाँ लगेर बुझाउनु भयो। यसमा कतै कतै कुलमान घिसिङ आफै पनि स्वार्थमा बाजिएकै भन्ने कुरा पनि प्रश्न उठाएका छन्। उहाँले हिजो अदालतलाई छैन भन्यो, तर हिजो समितिमा बुझाए, यो उहाँको स्वार्थपन हो कि होइन? कुलमान घिसिङलाई सरकारले गर्नु थालेको जुन एउटा धक्का छ, त्यो धक्का दिनु सरकारको उचितपना हो कि होइन?
म यसमा दुईवटा कुरा जोड्न चाहन्छु, किनभने देश र जनताको लागि उहाँले गरेको काम एकदमै सराहनीय छ र उहाँले गर्दाखेरि आज नेपालमा लोड सेडिङ मुक्त भएको छ। यदि हो तपाईँले भनेको कुरा चाहिँ एकदमै सही हो, किन उहाँले चाहिँ त्यो उहाँले त्यो एउटा आफूलाई चाहिँ सेफ साइडमा बस्नको लागि नि उहाँले चाहिँ एउटा समिति बनाएर त्यो एउटा गर्नुभएको होला, त्यो मलाई लाग्छ नि। किनभने उहाँहरूले पेसा दिनुभयो बढी, किनभने आज तपाईँले प्रधानमन्त्री केपी ओलीज्यू हुने, मैले उहाँको फेरि कुरा उहाँको चाहिँ एमाले नेताहरू चाहिँ नराम्रो, एमाले पार्टी चाहिँ नराम्रो भन्न खोजेको होइन, सुन्नु है। तर किनभने उहाँहरू एउटा उच्च ओहदामा रहेपछि राम्रो काम गर्ने मान्छे सपोर्ट गरौँ न भने क्या, तपाईँ एमाले होस् चाहे माओवादी होस् चाहे तपाईँ काङ्ग्रेस जोसुकै जुनै पार्टी होस्, राम्रो काम गर्ने मान्छेलाई हामी सपोर्ट गरौँ न भने कि मेरो जहिले पनि माग त यही रहन्छ क्या सर। मैले किनभने हजुरको हरेक मिडियामा चाहिँ भनेको चाहिँ हामी राम्रो काम गर्ने सपोर्ट गरौँ न, किन तपाईँ चाहे तपाईँले किन आफ्नै मान्छे राख्नुपर्छ त्यो ठाउँमा पर्दैन नि यार, राम्रो काम गर्ने मान्छे राम्रो दियो अनि हान्नुहोस् न, अनि डन्डा बजाउनुहोस् न।
हिजो प्रचण्डले भन्नुभयो त, मैले यो देशव्यापी रूपमा सरकार बनाउँदै गर्दाखेरि सबैभन्दा राम्रो देशको लागि उज्यालो कोही दिने छ भने कुलमान छ भनेर थाहा पाएपछि मैले कुलमानलाई यसमा आफूले राखेको भन्ने उहाँको भनाइ थियो।
एकदम यो
तर यति बेला नयाँ सरकार आएसँगै केपी शर्मा ओलीले चाहिँ धक्का दिने अर्थात् लत्ता हान्ने प्रयास गरिरहेको छ।
हो, किन चलाउनु पर्यो, किन चलाउनु परेन? केपी ओली चाहे केपी ओली होस् चाहे शेरबहादुर जो आए पनि किन चलाउनु पर्यो? काम गरिरहनु भएको छ, काम नगरेपछि हटाउनुहोस्, डन्डा बजाउनुहोस् न, त्यो छ नि प्रक्रिया छैन, हरेक प्रक्रिया छ।
होइन, यदि केपी शर्मा ओलीले पनि ठिकै भन्नुभएको छ त, व्यापार अर्थात् उद्योग चलाउन दिउँ, उहाँहरूले व्यापार गर्नुहुन्छ, त्यसपछिबाट तिर्नुहुन्छ, अहिले लाइन चाहिँ काटी नहालौँ भन्नुभएको हो नि त।
राज्यले ठिक छ, राज्यले देखो नि त प्राधिकरणलाई जुन नाफामा पुऱ्याएको छ, राज्यले आफ्नो कुनै एउटा मन्त्रालयबाट अथवा कुनै प्रधानमन्त्री कोषबाट दियोस् न, राज्यले ल सिधै उहाँले मिना गरिदिनु भइहाल्यो नि, किन त्यसमा वाद विवाद गर्नुपर्ने कुरा। यदि त उहाँलाई सबै उद्योगको माया लाग्छ भने सबै उद्योगलाई फेरि पुनर्स्थापना गरौँ न, तपाईँको जुट मिललाई गरौँ, चिनी मिललाई गरौँ, चुरोट कारखानालाई गरौँ, सबैलाई निकालौँ न। तपाईँको जुत्ता छाला जुत्ता यो बाँसघारीको त्यसलाई निकालौँ न। तपाईँको केही कुरा छैन, तपाईँको खालि यसमै अड्केको छ, खालि यही खालि एमाले।
त्यसो भए एउटा प्रश्न, यदि
मैले उहाँलाई गाली गर्नु खोजेँ नि, उहाँ ओलीजीलाई चाहिँ कसले उचालिरहेको छ? उहाँको त्यो को छ चम्चे पछाडि उहाँको, उहाँले बुझ्नुपर्ने कुरा होइन, उचालिराख्ने पछाडि भरौटीहरू छन् क्या बढी, सबै मान्छे जानु किन छैन?
भनेपछि देशको प्रधानमन्त्रीलाई पनि कसैले उचालेको छ भन्ने तपाईँको गम्भीर आरोप हो नि यो।
एकदम आरोप हो, नत्र किन उहाँको सल्लाहकारै गरिदिनु छैन, प्रधानमन्त्रीको सल्लाहकारै गरिदिनु छैन।
त्यसो भए कुर्सीमा कसले राख्ने भयो?
राम्रो मान्छेले किन निकाल्ने भने त्यहाँ जोसिङ पार्टी भन्नु उहाँले म माओवादी पार्टी भन्नुभएको छ कुन
एउटा प्रधानमन्त्रीलाई पछाडिबाट कसैले पुस गरिरहेको हुन्छ त तपाईँले कस्तो खालको प्रश्न गर्नुभयो?
ए बाबा सल्लाहकारै गरिदिनु छैन।
त्यसो भए प्रधानमन्त्री कसले बनाउनु भएको भनिदिनुहोस्।
प्रधानमन्त्री तपाईँको यो दुई दल बनेर बहुमतको आधारमा बन्यो सरकार होइन, त्यो म मान्छु। तर उहाँले पनि आफैले डिसिजन गर्नुपर्ने हो नि त, किनभने हो एउटा प्रधानमन्त्री भएर सबै कुरा सुन्यो, तर डिसिजन त आफूले गर्ने। मैले यो काम गर्दा चाहिँ भोलि मलाई जनताले के भन्छ है, मैले कुन मान्छेलाई हटाउँदाखेरि के हुन्छ, अथवा राम्रो व्यक्तिलाई हटाउँदाखेरि के हुन्छ, मैले बालजीलाई चलाउँदा के हुन्छ, रविजीलाई चलाउँदाखेरि के हुन्छ, अथवा राम्रो मान्छेलाई चाहिँ काम गरिरहेको मान्छेलाई चलाउँदा के हुन्छ। ल ऊ चाहिँ केपी शर्मा ओलीज्यूले अथवा अन्य पार्टीका कोही नेताले कुनै एउटा चर्चित कलाकारको बारेमा भोलि रिपा भनेर कमेन्ट आउँछ आउँदैन भनेपछि राम्रो मान्छेलाई नचलाउने, राम्रो मान्छेलाई काम गर्नु दिउँ न, किन तपाईँ हटाउनु पऱ्यो भने त्यो हटाएर के पाउनुहुन्छ उहाँले भने क्या?
तर मैले नबुझेँ।
लोड सेडिङ फेरि लोड सेडिङ पाउने, हामी सारा नेपाली जनताले लोड सेडिङ पाउने अब उहाँलाई हटाएर।
तर यति बेला के भन्छन् भने यदि अहिलेको सरकारले, केपी शर्मा ओलीको सरकारले कुलमान या बालेन कसैलाई छोयो भने नेपाल बङ्गलादेश बन्छ भन्ने पनि आरोप लाग्छ।
यो त स्योर नि,
तपाईँ जस्तो व्यक्ति किन यसमा दुई धार बन्नु भएको छ?
म दुई धार बनेको
आज देशको लागि एक हुनुपर्नेमा अब चाहिँ हामी बङ्गलादेश बनाउँछौँ, श्रीलङ्का बनाउँछौँ भनेर किन तातिरहनु भएको छ?
म श्रीलङ्का बनाउने पनि होइन, मैले त्यो देशलाई रणभूमिमा बनाउने हामी भनेको छैन। हामीले सुन्नु, मैले के कुरा भने जब देशमा अब पनि परिवर्तन भएन भने रणभूमि हुन्छ, होइन हुन्छ एक दिन म आफै पनि जान्छु, स्वयं जान्छु।
अहिले भर्खर भन्नुभयो त, ग्यारेन्टी दिनुहुन्छ, तपाईँ आफै जानुहुन्छ त्यो आन्दोलनमा?
किनभने भोलिले दुई छाक कुनै पनि घरमा, एउटा घरमा साधारण घरमा चाहिँ दुई छाक खान पाएन अथवा बच्चाले रोजगारी पाएन, उसलाई पढाउनु पाएन, उसले शिक्षाको लागि चाहिँ पैसा जम्मा गर्न सकेन नि, भोलि यो हुनेवाला छ। हेर्नुहोस् यति तपाईँको क्राइसिस भइसकेको छ नेपालमा नि, यति जनताहरू मर्नेवाला छन् कि अब त्यो मर्नु र बाँच्नुभन्दा के हुन्छ भने बोल्नु बेस कि मर्नु बेस भन्नु भने त्यो भएपछि यो विस्फोट हुनेवाला
तर यस्तो तपाईँलाई नै म प्रश्न गर्छु, सम्भवतः तपाईँलाई यो आरोप पनि लाग्न सक्छ, तपाईँहरू जस्ता व्यक्तिले मिडियामा आएर यो खालको अराजक आवाज दिँदाखेरि नै यसको पहिलो खुड्किला तपाईँहरू बन्न सक्नेछ नि त।
छ। बन्छु
अनि त्यो रणभूमि तपाईँबाट सुरु हुने भयो त सर।
सुन्नु, रणभूमि मबाट मात्र होइन कि सारा नेपाली जनताबाट हुन्छ, हेर्दै जानुहोस्। किनभने हामीले आह्वान मात्रै गर्नुपर्छ कलाकार र तपाईँको खेलाडीहरूले, सम्पूर्ण कलाकारहरू हेर्दै जानुहोस्। अबको 84 इलेक्सनमा धेरै जस्तो कलाकारहरू चाहिँ तपाईँको चुनावमा उठ्नु भएन नि। म यो तपाईँको मिडियामा नि जे हो भन्ने
तर यो पत्याउँदिनँ सर, तपाईँ जस्तै कलाकार क्षेत्रमा तपाईँ जस्तै गायकले कसैको पार्टीको पैसा लिएर गीत गाएको पनि देखियो नि।
त्यो होइन,
कलाकारले पार्टीको व्यक्तिगत रूपमा गीत गाउने हो त?
त्यो आफ्नो व्यक्तिगत स्वतन्त्रमाथि म कसैको पनि कुरा काट्न चाहन्न र कसैको कुरा पनि भन्न चाहदिनँ। त्यो आफ्नो, किनभने आफ्नो आफ्नो स्टेप आफ्नो आफ्नो तरिकाले जिउनु पाउनुहुन्छ। उहाँको कलाकारको म कुनै पनि, उहाँले हिँड्नुभयो कुनै पार्टी गीत गाउनुभयो त्यो आफ्नो ठाउँ छ, तर मैले अहिलेसम्म कुनै पार्टी गीत गाएको पनि छैन र म कुनै पार्टीमा म लागेको पनि छैन अहिलेसम्म। मैले सम्पूर्ण नेपाल जनतालाई जहाँ जहाँ जुन जुन निकायमा रहेर जुन जुन ठाउँमा आफूले सकेको दिनदुखी गरिबहरूलाई म सहयोग गरेको छु र भोलि आउने दिनहरूमा गर्छु। र यसमा यो देश नेपालमा भएका घटनाहरू र हामीले निहालिरहेका छौँ, कसरी यसलाई चाहिँ सम्बोधन गर्न सकिन्छ, यसलाई कसरी चाहिँ यसलाई चाहिँ यो होइन है, नराम्रो कामलाई चाहिँ होइन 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 भन्ने हामीले वातावरण बनाउँदैछौँ। चाहे गीतबाट होस्, चाहे तपाईँले यसरी इन्टरभ्यू दिएर होस्, चाहे सम्पूर्ण तपाईँ प्रोग्राम गर्ने ठाउँमा गएर होस्, मैले दुई चारवटा कुरा चाहिँ बोलेको छु।
यति बेला विद्युत प्राधिकरण डुबाउने चलखेल भयो, प्रधानमन्त्रीको तानाशाह प्रविधि हाबी भयो भनेर आन्दोलन पनि सुरु गर्ने तयारीमा रहेको छ। आजबाट सम्भवतः आन्दोलन पनि छ। अब यही हिसाबले जाने हो भने बङ्गलादेशको हालत नहोला भन्न सकिन्न। त्यसको तपाईँले प्रतिनिधित्व गर्दै हुनुहुन्छ?
होइन, म यस्तो हुन्छ, आजैकै आजै चाहिँ हुँदैन, तर यदि हो नेपाललाई ठुलो घटना घटाउन लागिरहेका छन् भने, जस्तै विद्युत प्राधिकरण कुरा आयो अथवा अन्य कुरा, अन्य तपाईँको निकायको कुराहरू आउन सक्लान्। भोलि त हरेक कुरा बालेनजीलाई चलाउने केस होस्, चाहे तपाईँ अरू अन्य निकायलाई चलाउने केसमा होस्, एउटा चाहिँ तपाईँको के रहन्छ भने विद्युत प्राधिकरणको उहाँको कार्यकाल सकेको छैन, नम्बर वान। सकेपछि हटाइदिन्छ, आफै हट्नुहुन्छ, सक्यो। रहन्जेलसम्म उहाँको एउटा अधिकार हुन्छ। उहाँलाई चाहिँ किन उहाँले केही गल्ती काम गरेको छ
गर्नुभयो त हिजो अदालतलाई नदिएको प्रमाण अहिले छानबिन समितिलाई बुझाउनु यो उहाँको गल्ती होइन?
यस्तो हो नि त।
उहाँको प्रमाण नदिएकै कारण यति बेला विचार दिन मुद्दा छ।
उहाँलाई चौतर्फी दबाब, सरकारमा रहेका हरेक ठुल्ठुला व्यक्तिहरूले चौतर्फी दबाब दिएको कारणले गर्दा चाहिँ उहाँ अन्यलमा परेर विचार के गरौँ, खाउँ न खाउँ, खाउँ भने खाउँ, नखाउँ भने दिनभरि सिकार भन्ने तरिका उहाँलाई बनाइसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामी सम्पूर्ण नेपाली जनताले बुझिसकेका छन्। यदि यस्तो काम हुन्छ भने मैले उहाँको सपोर्ट, मैले उहाँको भने उहाँको कामलाई सपोर्ट गरेको, किन नेपाली जनताको आज 18 घन्टाको लोड सेडिङबाट उहाँले चाहिँ आज जिरोमा ल्याउनु भएको छ भने यस्तो व्यक्तिलाई हटाउनु मिल्छ भने त आफै भन्नु सर, मिल्छ मिल्छ,
त्यसो भए कुलमान घिसिङको सम्पत्ति छानबिन गर्ने तयारी भइरहेको छ भनिएको छ, गर्नुपर्छ।
गर्नुपर्छ, सबै गर्नुपर्छ, सबै गर्नु पर्यो। कुन मान्छेलाई आज हटाउनुको लागि उहाँको मात्रै सम्पूर्णको आज प्रधानमन्त्रीदेखि लिएर सम्पूर्ण त्यहाँ जति पनि सांसद सबैजनाको सम्पत्ति छानबिन हुनु पऱ्यो, कुलमानजीको मात्रै होइन। सुन्नु है सर, मैले तपाईँले यही तपाईँको घरलाई मैले चुनौती दिन चाहन्छु, तपाईँ सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु, सबैजना उठौँ। यदि सम्पत्ति छानबिन हटाउनलाई उसले अस्ति योभन्दा अगाडि किन गरेन, उहाँलाई नियुक्ति गर्दाखेरि किन गरेन?
अनि नेपालको कुन चाहिँ मन्त्री धनी छ?
यो कुराहरू उहाँले त आफैले सम्पत्ति विवरण दिइसक्नु भएको छ उहाँले योभन्दा अगाडि। अब फेरि के त यो नाटक
सुन व्यापार गर्ने मन्त्री त गरिब छ भने अब को चाहिँ धनी छ नेपालमा? को मन्त्री चाहिँ धनी छ?
अस्ति देख्नु भएन तपाईँ काठमाडौँमा घर बनाउनु,
तपाईँले एउटा सरकारी कार्यालयमा लामो समय काम गरेका व्यक्तिमाथि चाहिँ छानबिन गर्नुपर्छ भनेर आवाज उठाउनुहुन्छ, तर
त्यसका कार्यकर्ताहरू मोटाएको छन् नि, उनीहरूको आफ्नो नाममा हुँदैन, आफन्त इष्ट मित्र कार्यकर्ता उहाँहरूको भरोटे मोटाएको छन्। त्यसैले गर्दा देश डुबेको के सर, त्यसैले गर्दा आज देश यो ठाउँमा पुगेको, त्यसैले गर्दा भोलि अब तपाईँको श्रीलङ्का बङ्गलादेश हुन बेर लाग्दैन क्या। पैसा 7 सालसम्म पैसा त अब छोडिदिनु, अब राम्रो काम गरौँ, देश विकास गरौँ न यार।
तपाईँ जस्तो यतिको बुद्धिजीवी मान्छे यसभन्दा अगाडिको चुनावमा किन सङ्घर्ष गर्नु भएन? यति बेला धेरै ढिलो भइसक्यो। राजसभाले पनि त छानबिन गर्छौँ भनेर लडेका थिए, तर खै छानबिन भएको? राजसभा आफै पनि यति बेला दलदलमा डुबिरहेको छ।
अझसम्म नै हामीले यसमा तपाईँ किन हामी उठेनौँ, किन गरेनौँ, अझ पनि हामीले म्यासेज दिन सक्नुपर्छ जनतालाई। हामीले भोलि कुन म्यान्डेट लिएर जाने त? हामी त म्यान्डेट अहिले हेर्नु बिचरा एउटा बालेनजीलाई त यस्तो खाउन नखाउँ ओकल्नु भएको छ, यस्तो बनाइदिए सम्पूर्ण ऊहरूले तपाईँ पार्टीहरू मिलेर भने हेर्नुहोस्। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी के गर्छु भनेर आएकोलाई हेर्नु, त्यहाँ खाउन नखाउँ भनेर बनाइदिएछ।
तपाईँ पनि गायक हुनुहुन्छ, बालेन शाह पनि गायक हुनुहुन्छ। बालेन्द्र शाह यति बेला काम गरेर विवाद चर्चामा हुनुहुन्छ। तपाईँ आफ्नो एउटा गीत विवादमा पार्नुभयो कि परियो?
होइन यस्तो हुन्छ,
तपाईँ पनि विवादमा पर्नुभयो नि।
विवादमा भन्दा पनि मेरो गाना पहिले अलरेडी आइसकेको थियो, यसलाई फेरि अर्को हाम्रो कलाकारहरूले निकाल्नुभयो। यसमा चाहिँ मेरो अब्जेक्सन के रह्यो भने यो गाना चाहिँ कसको भन्ने मात्रै मेरो माग हो, यो गाना चाहिँ छुट्याइदिनु पऱ्यो भन्ने माग हो। मेरो गाना सेम आयो भन्ने कुराले चाहिँ गर्दाखेरि चाहिँ जनतालाई चाहिँ अन्यलमा पऱ्यो। जस्तै तपाईँले अब भन्नुभयो नि त विकास गर्ने कुरामा अथवा बालेनजी आएपछि यो के भयो कस्तो भयो भनिराख्दा मैले पनि गाना निकालिराख्दा यो गाना चाहिँ कसको हो भन्ने कुरा त प्रुभ गरिदिनु पऱ्यो नि त।
हो,
जनताले त सक्नुहुन्न, जनताले चाहिँ जुन गाना छ त्यही मन पराइदिन्छ, जसको गाना छ हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। तर यो जुन निकाय छ, जस्तै तपाईँको कपिराइट अफिस होस्, चाहे तपाईँको प्रहरी निकाय होस्, चाहे तपाईँको हरेक संस्था कलाकारको त्यो संस्थाले चाहिँ छुट्याइदिनु पऱ्यो भन्ने चाहिँ मेरो माग हो, त्यति मात्रै।
ठिक छ। हामी भिडियोको अन्त्यमा पनि छौँ। पछिल्लो समय तपाईँको जुन कट्टा हानिदिन्छु भन्ने गीत निकै चर्चित पनि रह्यो र यो गीतले सम्भवतः अहिलेको आन्दोलनलाई प्रतिनिधि गर्छ, किनकि अबको भोलिको दिनमा देशमा त्यस्ता विथिति भयो भने तपाईँकै गीतको शब्दबाट हामी सापटी लिएर आन्दोलनमा कट्टा हानिदिन्छौँ।
एकदम स्योर हजुर, एकदम। किनभने मैले अस्ति पनि भनेको छु, हजुरको सम्पूर्ण मिडिया भनेको छु, समाजको लागि राम्रो गर्ने व्यक्तिलाई हामी साथ सपोर्ट दिन्छौँ, समाजको लागि नराम्रो गर्नेलाई हामी नराम्रो पनि भन्छौँ, नराम्रो पनि गर्छौँ। किनभने यो सारा नेपाली जनताले चाहिँ मिडियामा आएर बोल्नु भएको छैन, तर उहाँको कमेन्ट हेर्नुहोस् न, त्यो पनि विरोध हो क्या। कुनै नेताले राम्रो काम गरेको छैन भने त्यहाँ नराम्रो ब्याड कमेन्ट गरेको छ नि, त्यो जनताले गरेको कुरालाई चाहिँ यस मिडियामै आएर बोल्नुपर्छ भन्ने कुरा छैन। र मिडियामा आएका कुराहरूलाई चाहिँ उहाँले सपोर्ट गरेर कमेन्ट गर्नुहुन्छ अथवा राम्रो कामलाई कमेन्ट गर्नुहुन्छ, राम्रो कमेन्ट गर्नु छ, नराम्रो काममा नराम्रो कमेन्ट, त्यो पनि एउटा समर्थन हो। त्यो समर्थनमा रहेर हामी चाहिँ केही हामी अभियन्ताहरू चाहिँ होमिएर उहाँहरू जनताको चाहिँ आह्वान बोलीलाई चाहिँ हामीले बुलन्द गरेर यस मिडियाबाट चाहिँ सबै साम पुर्याउने कोसिस गरेका छौँ। यो कोसिस नै जारी रहन्छ। यो कोसिसले गर्दाखेरि देशलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो माग रहन्छ र रहन्छ, गर्छु। जतिन्जेल म नमरुन्जेलसम्म मैले कुन कुन ठाउँमा जानुपर्छ, के के गर्नुपर्छ र जनता र यो मेरो मेन उद्देश्य भने चारवटा कुरा हुन्छ, रोजगार, शिक्षा, यो स्वास्थ्य, सबै यो कुराहरू नरहुन्जेल, यो नआउन्जेलसम्म चाहिँ यो कुराहरू चाहिँ मैले आवाज हजुरको सम्पूर्ण मिडियाबाट चाहिँ उठाइरहनेछु। सर,
ठिक छ। जुन तपाईँले जुन खालको गीत निकाल्नुभयो त्यो गीतको यति बेला विवाहसँगै गीत पनि निकै राम्रो भ्युर्स पाइरहेको छ। कलाकार अर्थात् गीतबाट मात्र शब्द प्रहार गरेर देशलाई पुगेन, अब म मिडियामा पनि बोल्नुपर्छ भनेर आउनुभएको छ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ सम्भवतः पछिल्लो पुस्तामा अब देश हाँक्ने एउटा लट्ठी बन्दै हुनुहुन्छ भन्ने समाचार सुनिएको छ। जो त्यो तपाईँको सफल होस्। र अन्त्यमा कट्टा हानिदिन्छु दुई भन्ने बोलको गीत पनि आउँदैछ अरे, मिल्छ भने हाम दर्शकलाई अलिकति जानकारी गराइदिनुहोस्, कस्तो छ गीत?
सर्वप्रथम त सम्पूर्ण हजुरको यो मिडियालाई धन्यवाद दिन चाहन्छु र यस मिडिया हेर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू के भन्न चाहन्छु भने मैले गीतहरू ल्याइराख्दा जस्तै पशुपति शर्माजीले पनि धेरै गीतहरू ल्याउनु भयो होइन, कति नेताहरूलाई होच्याउने गीतहरू आए, तर अहिले पनि परिवर्तन भएन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले यसरी गीत गाइराख्दा नभएको कारणले चाहिँ अब हामी पनि चुनावमा उठ्ने, अब चुनावमा आउने अथवा तपाईँ मिडिया कसरी हुन्छ यसलाई घचघचाउने कामहरू गरिरहेछौँ र एउटा सम्पूर्ण अडियन्सहरूलाई अथवा आमा दाजुभाइहरूलाई चाहिँ कट्टा टु आउँदैछ गाना हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अडियोमा नि हामीले यो गरिसकेका छौँ। सम्पूर्ण thank you so much. हस्।